कृष्णको लीला आउँछ, कृष्ण भगवानको,
अँ, के गर्नुभएको? होइन, के गर्नुभएको?
कृष्णको लीला आउँछ,
अँ,
आउँछ।
के गर्नुभएको?
सरस्वती माताको आउँछ।
अँ, आउँछ। के गर्नुभएको?
खेलेको
खेलेको? के खेलेको?
रामलीला आउँछ। कृष्णको गोपिनीहरूले के लीला गर्थ्यो? मुरली बाँसुरी बजाउँथ्यो कि ढुक्टी तबेला मादल बजाउँथ्यो कि?
मुरली बाँसुरी। मलाई पनि थाहा छ।
कृष्ण भगवानको 1600 गोपिनी, एक कृष्ण, एक कृष्णको लीलाले 1600 गोपिनीहरू छक्क पारेको इतिहासमा। त्यसरी सरस्वती माताले 16 लीला गरेको। त्यसरी सरस्वती माताको ध्यान गर्छ। पौराग दिने, गौराग दिने, बोली नबिगारिदिने सरस्वती माताको 16 लीलाको धनी हो। 3600 बाजागाजाको धनी सरस्वती माता यहाँ हो। भगवान्हरूको पनि उनीहरूको थुप्रो छ। हेर, यो पृथ्वी कसरी जलथल भयो, आकाशको छ स्वर्ग, यो नर्क, स्वर्गलोक नर्कलोक। यो नर्कलोकमा कसले राज्य गर्दै होला?
कसले?
कसले यो पृथ्वी कसले बनायो होला?
मैले।
त्यसो र यो समुद्रहरू, सात समुद्र नदीहरू कसले बनायो होला?
मैले त होइन।
त्यसो र भगवान्हरू यो स्वर्गमा त उनीहरूले बनाएको हो। यहाँदेखि तल्लो तल खोर्सानीको झ्यालमा बोटमा झट्टा रन्डे सारे यो तल्लो तल मान्छे खोर्सानीको झ्यालमा टिप्नु नसकेर झट्टा रहन्छ अरे।
हान्छ। हो।
यो हाम्रोदेखि मुनिको तलमा भन्ने इतिहासमा कैया कहानी गैरनमा लेखिएको हुन्छ। अन्त भनेपछि त्यसरी 3600 बाजागाजाको धनी 16 लीला को धनी। यति पनि मैले हटाएन हौ यार, मसिनो यो झुरो बनाउनु पऱ्यो, काट्दै काट्ने चम्रा नचढाउने।
हटेन।
यो सेरा खोलाले अहिलेको साल मान्छेले 10-10 वर्ष दाउरा ढुक्क किन्नु पर्दैन। म पनि अलि त्यस्तो नभएको भए खाँदा बोक्ने थिएँ अहिले। तल्लो पुलबाट उँभो भोलमा मसिनो मसिनो छेउछेउको टिप्दै थाक लाउँदै बोक्यो। अहिले
मैले बोकेर लिएको।
म्याटे सेरा खोलाले त दुनियाँ पालेको छ। यो उहिले बगेको ऊ माथिबाट साउनेटार माथिबाट काटेर सब यो सेरा खोलाले धनी धनकार मान्छे बनाएको छ। खेती धानको खेती पनि उसकै, मकै खेती उसकै, साग सब्जी उसकै, यो मनुष्यले खाने पानी सबै उसकै थियो, अन्न पानीलाई। अब यसपालि धाउ धाउ भइरहेछ।
पानीको अब साउन लागेको भन्दैन, के गर्नु? सेराले धनी धनी मान्छे बनाएको, कतिजनाको ज्यान पनि खायो। ऊ यो परो देउरालीमा तल्लो तल्लो गाउँलाई सुन्दरनगर भन्छ, त्यहाँनिर खोलाको डिल भनेन, सबै बगरमा घर। भलाएको बेला उनीहरू चाहिँ उनीहरू घरको यता आयो, डिलमा बसेर हेर्छ बाढी आउँदाखेरि। तर अँधेरीले उति साह्रो पारेको छैन। सेराले कतिजनाको ज्यान लियो। हलगोरु चर्लक्क हलगोरु डुबेको अरे माथि सौने टार मुनि। सेरा खोलाले त गर्नुसम्मै गरेको छ, पारेको छ दुनियाँमा। दाउरा कहाँबाट आउँछ? उतापट्टिबाट आउँछ, प्लेन पर्छ हलगोरु, प्लेन मुङ्गरी माछामा झर्थ्यो पर्छ। मनाउनु पुग्थे माथि साउने टार यता गहिरातिर बडा बडा झिलहरू छ। घाँटी अचेली परदेश भएको मेरो, के गर्नु? यो मेरो खुट्टा नबिग्रेको भए चाहिँ अझैसम्म चाहिँ बिग्र्थ्यो। जातिएको यसमा चाहिँ बोक्ने चाहिँ 1-2 हजार होइन। त्यसो र के गर्नु? बलबैस भने कहाँ पाउने? बलबैस गएपछि गुन्द्रुक अङ्गान प्रदेश हुन्छ। ए बाबु, कहानी भइदियो, इतिहास भएको छु म त। ए कस्तो रोगले भेट्यो भेट्यो मलाई यार।
रोगले होइन, यो सुन्निरहेको छ तपाईँ खुट्टा।
यो मेरो हात र खुट्टा चाहिँ राम्रो भएको भए चाहिँ फिकर दिनँ। केटाकेटीको काम के हुन्छ, बुढाबुढीको काम। ए काम गर्नु मन लाग्छ, बस्नु मन लाग्दैन। ए जाम भएपछि के गर्नु?
यी न यी, यी न यी, फुपा यी न यी गर्नु न।
त्यसो र तिमीहरूको आउँदैछ अल्लरे जवान। यो जवानमा सरकारले पत्याउँछ, साहुले पत्याउँछ, अरू कसले पत्याउँछ? तरुलले पनि पत्याउँछ। बुढो भएपछि उयो हो, यो बुढो मान्छे लाग्दो भयो, कृषि गर्छ कि। बलबाई जवान कहाँ पाउनु? मान्छेको आउँछ एकैबार जवान, फुलैको आउँछ बारम्बार। यो बलबैस हुँदै गइरहनुपर्छ। अर्धवृद्ध पछि सकिँदैन। खल्पीमा जमाइराख्नुपर्छ। त्यो नसक्दाखेरि निकाल्यो। अब बलबैस चाहिँ म कमाएको छु यसो धन त भन्छ मन बैस हुँदा धनै चिनिँदैन। भोलि पछि अन्तिम भयो दुःख पाउँछ। कुरा बुझेको? हिरो हिरो लाउर जानु
ल
सट्टै।
फुपा इङ्ग्लिसमा बोल्नु न, इङ्ग्लिसमा बोल्नु न।
इङ्ग्लिस
अँ
म अलिक पढेको भन्छौ, बाल स्टार पास गरेको।
बाल स्टार के हो?
बाल स्टार,
बाल स्टार भनेको
बाल स्टार भनेको एदेखि बीसम्म पढ्ने मान्छे बालिस्टर भन्छ, एदेखि बी।
तपाईँ युद्धमा पर्नुभएको होइन? खै युद्धको कुरा गर्नु न नि।
अन्त त्यसरी
इन्डिया र पाकिस्तानको युद्धमा पर्नुभएको होइन तपाईँ?
इन्डिया पाकिस्तान लाहोर।
अनि के के भयो युद्धमा? के के युद्धमा के के भयो भन्नु न।
लाहोर म अलिकति लाहोर पुगेन, लाहोर सरकम त राम्रो छैन।
युद्धमा के के भयो?
हो त
होइन हौ, युद्धमा के के भयो?
युद्धमा ए यस्तो राइफलहरू त जति जङ्गलमा मरिजान्छ मान्छे। ए अङ्कल कान्छा अम्मी मेरो भाइ चाइनाको उमा पऱ्यो अपरेसन, मभन्दा सिनियर, त्यो बाँचेको भए रेस्नेको हुन्छ।
बाँचेन?
चाइनाको अपरेसनमा पऱ्यो,
बाँचेन?
गोली लागेपछि कहाँ हुन्छ, भेटै भएन हामी।
ए
त्यस्तो लाहुर जानु पनि एउटा यो भगवान्ले लेखिदिएको हुन्छ। गोली जसले लेखेको छ त्यसले पाउँछ, नभए यो खुट्टाको बाँदर भुत्लाहरू गोलीले जलेर जान्छ, लाग्दैन उसलाई। हामी के अरे एक राउन्ड बराबर 7 दुश्मन, 7 जना खतम पार्छ एउटा राउन्डले नि। चाइनाको चाहिँ एक राउन्ड बराबर एक दुश्मन, ब्रिटिस र भारतको छ एक राउन्ड बराबर 7 जना दुश्मन खतम। अब मलाई भेट्यो, मलाई छेडेर गयो, अर्को अहिले यसरी नि लडेछ त हुन्छ। लाहुर जानु पनि खतरा हुन्छ, अरू होइन लडाइँ भयो भने नि हाम्रो साथीहरू रोएर कोही गोली लागेर दिल्लीमै छ। लाहुरेको हालत चाहिँ लडाइँबाट चाहिँ ठिक छ, लडाइँमा त थर्कामान हुन्छ फेरि। लाहुर जानु रहर गर्छ, अब के गर्ने, त्यसो हिरो यसलाई डल्लो पोल्नु गर्दा अटाएन हो।
बाबा